प्रधानमन्त्री बनाएको एमसीसी राष्ट्रघाती सम्झौता अर्काको भिख लिनको निम्ति चाहिँ हामीले यो प्रधानमन्त्रीको कुर्सीमा राखेको होइन भोट दिएर। नेपाली जनतालाई पहिला सडकमा आएर भोट माग्दाखेरि चाहिँ ए हामी यो बाटो बनाइदिन्छौँ, यो देशै बनाइदिन्छौँ, हामी त खतरै गरिदिन्छौँ भन्ने लास्टमा प्रधानमन्त्री पड्काइसकेपछि यो देशै पड्काउन खोज्ने। त्यो कारणले हामीलाई धोका दिन पाउँदैन। यो देश कसैको अधीनमा बसेको छैन अहिलेसम्म। यो देश नेपाली जनता गोर्खालीको सन्तानको हो। यो देश स्वतन्त्र देश हो र यो देशलाई हामी जसरी पनि बचाउँछौँ, बचाउँछौँ, बचाउँछौँ। पुलिस थानामा गएर हामीले गयौँ पनि, दुई तिनचोटि हामी बस्यौँ पनि, केही छैन। कुटाइ खानु पर्यो भने हाम्रै नेपाल प्रहरीको कुटाइ खाउँला, तर अमेरिकनको चाहिँ यो ठाउँमा हामी कुनै पनि हालतमा चाहिँ बुट बजार्न दिँदैनौँ, दिँदैनौँ, दिँदैनौँ। यो देश बचाउनको निम्ति कुनै पनि हालतमा चाहिँ हामी जेसुकै गर्नु पर्यो भने पनि हामी गर्नको निम्ति तयार छौँ। हामी शान्तिपूर्वक आन्दोलन गरिरहेको छौँ। यो एउटा चाहिँ राष्ट्रका प्रमुख व्यक्तित्वहरू, पुरै राजनेताहरू, हाम्रो देशका राजनेता, हाम्रो शेरबहादुर देउवा राजनेता, केपी शर्मा ओली चाहिँ राजनेता पुरै विकास गरिदिनु भयो। यहाँ रोजगार सिर्जना भएर धुमधराकै मचिसक्यो। यहाँ अहिले एमसीसी पास गराएर अब भोलि नै यो देशलाई चाहिँ पुरै रोजगार गर्न लाग्नु भएको र त्यो भएको कारणले चाहिँ यो एमसीसी जनताले चाहिँ बहिष्कार गर्दै गर्दाखेरि यो तीन चारजना प्रधानमन्त्रीज्यूहरूको सोच्नु पर्दैन। जनताको मनोभावना विपरीत जनताले बहिष्कार गर्दा गर्दै मै हुँ प्रधानमन्त्री, मै हुँ, मैले भनेको हुनुपर्छ, मैले जे भन्छु त्यही हुनुपर्छ हो। को तपाईँहरू? वास्तवमा तपाईँहरू यो देशको एउटा सर्भेन्ट हो। यो देशमा चाहिँ विकासको निम्ति, यो देशमा समृद्धको निम्ति, एकताको निम्ति, यो देशमा चाहिँ परिवर्तनको निम्ति तपाईँहरूलाई बनाएको। अहिले पनि तपाईँहरूले यो एमसीसीलाई खारेज गराएर हामी नेपाली जनताको मनोभावनालाई बुझेर तपाईँहरू अघि बढ्नुहुन्छ भने शेरबहादुर देउवाजी, केपी शर्मा ओलीजी, पुष्पकमल दाहालजी जति पनि हुनुहुन्छ हामी सम्पूर्णलाई जिन्दाबाद भन्न तयार छौँ। हामी पूजा गर्न तयार छौँ। तर जनताको विपरीतमा गएर, जनताको मनोभावना विपरीतमा गएर काम गर्न खोज्छ भने फेरि जनताले लिबियामा चाहिँ गद्दाफीको कस्तो हालत बनाएको थियो त्यो पनि भोग्नुपर्ने हुन्छ। नेपाली जनताले घिसार्न थाल्यो भने अहिले धेरै वर्षपछि हामीले देख्न सक्छौँ बानेश्वरमा चाहिँ ढुङ्गा हानाहान भिडन्तका स्थितिहरू भइरहेको छ। हामी बिल्कुलै चाहँदैनौँ कि पुलिस प्रशासनसँग हामी भिडन्त गरौँ अथवा चाहिँ जनतालाई चाहिँ घाइते बनाऊँ अथवा चाहिँ पुलिस प्रशासन पनि घाइते हुनु, बिल्कुलै हाम्रो यो चाहना छैन। हामी यो चाहँदैनौँ कोही पनि घाइते भएको। हामी अगर म ढुङ्गा हान्ने साथीहरूलाई भनेर ढुङ्गा राष्ट्रघातीलाई हान्नु पर्यो, लट्ठी चाहिँ राष्ट्रघातीलाई हान्नु पर्यो र दुई चार शब्द हाम्रो राजेन्द्र ताम्राकारजी।
अवश्य पनि आज हामी बसन्तपुरमा आएका छौँ। एमसीसी विरुद्ध चाहिँ खारेजीको लागि चाहिँ हामी सम्पूर्ण देशप्रेमी युवाहरू चाहिँ यसरी उपस्थित भएका छौँ। कुनै पनि हालतमा यो एमसीसी सम्झौता लागू हुनुहुँदैन भनेर हामीले पटक पटक आज यो एक दिन दुई दिन र एक हप्ता दुई हप्ता मात्रै होइन, हामीले वर्षौं भइसक्यो। यो राष्ट्रघात छ, यो राष्ट्र विपरीत छ, यो हाम्रो राष्ट्रिय स्वाधीनता र राष्ट्रिय हाम्रो पहिचान मेटाउने किसिमको यो एउटा सन्धि छ जुन एमसीसी सम्झौता। यो सम्झौता लागू भएको कुन चाहिँ देशमा चाहिँ समृद्धि र विकास भएको छ? अहिलेसम्म कुनै पनि देशमा हामीले समृद्धि र विकास भएको देखेका छैनौँ र हाम्रो देश नेपालमा पनि यो समृद्धि र विकास हुनका लागि यो एमसीसी सम्झौता ल्याएको होइन भनेर हामीले पटक पटक चाहिँ ठोकुवा गर्दा पनि यी राष्ट्रका यी देशद्रोहीहरू, यी राष्ट्रका राष्ट्रलाई चुसेर जनताको खुन पसिनालाई चुसेर खाने यी जति पनि दलालहरू छन् यिनीहरू चाहिँ यो एमसीसी पारित गर्नुपर्छ भनेर लागि परेका छन्। अस्तिको दिनमा टेबल पनि गरिसके, तर 12 गते भोलि जुन एउटा युद्ध हुँदैछ त्यो युद्धमा म के भन्न चाहन्छु भने हरेक नेपालीहरू त्यो ठाउँमा आउनुपर्छ। संसद भवन अगाडि हामी पुग्नुपर्छ। संसद भवन मात्रै होइन, त्यो अगाडि मात्रै होइन, संसद भवनभित्र हामी छिर्नुपर्छ र यी राष्ट्रघाती यी देशद्रोहीहरूलाई हामीले घिसार्नुपर्छ भन्न चाहन्छु। यदि यो एमसीसी सम्झौता कुनै पनि हालतमा लागू भइहाल्यो भने आज त हामी नेपाली हौँ भनेर हामी गर्वका साथ बाँचिरहेका छौँ, तर भोलिको दिनमा हामी नेपाली हौँ भनेर कुन मुखले भन्ने ल भन्नुहोस्। वीर गोर्खालीका हामी सन्तान हौँ। आजसम्म हामीले आफ्नो सर काट्न जानेका छौँ तर सर झुकाउन जानेका छैनौँ भनेपछि यो राष्ट्रघाती एमसीसी सम्झौताका लागि झुक्ने, विदेशी दलालहरूसँग डराउने यी देशका यी देशद्रोही नेताहरू कतिसम्म तल परे त ल भन्नुहोस् त। हाम्रो देश के साँच्चीकै 50 अर्ब 55 अर्बका लागि हामी कसै देशप्रति हामीले चाहिँ भिख माग्नुपर्ने अवस्था छ त? छैन नि। यो देशमा यति ओम्नी तपाईँको वायुबटी, तपाईँको एनसेल घोटालादेखि लिएर कति भए ल भन्नुहोस् न, यस्ता घोटाला भएका यी देशमा घोटाला गर्ने भ्रष्टाचार भएका भ्रष्टाचारीहरूबाट पैसा उठाइदियो भने हामीले किन अमेरिकाबाट सहयोग लिनु पर्यो, किन चाहिँ हामीले अन्य देशहरूबाट सहयोग लिनु पर्यो? हाम्रै देशमा छ सबै कुराहरू, तर पनि बुझ्दैनन्। हामीले पटक पटक बुझाउँदाखेरि पनि यी देशका यी जति पनि छन् देशका यी मै हुँ भन्ने छोटे राजाहरूले अहिलेसम्म यो जनताको मनोभावनालाई बुझ्न सकेका छैनन्। जनताको मनोभावना विपरीत गएर यो राष्ट्रघाती सम्झौता एमसीसी पारित गर्न खोजेका छन्। त्यसैले अब हामी जनताको पावर के हो, हामी जनता भनेको को हो भन्ने कुरा हामीले देखाउनु पर्ने समय आएको छ। अब सबैजना नेपालीहरू जाग्नुपर्ने समय आएको छ। यदि हामी अहिले जागेनौँ भने अबको 10 वर्षपछि 15 वर्षपछि हेर्नुहोस्, 5 वर्ष अमेरिकाले विकास गर्ला यो देशमा, तर 5 वर्षपछि हेर्नुहोस् अमेरिकाले नेपाललाई विकास कुनै पनि हालतमा गर्दैन। अहिले हामी बुझ्न सक्छौँ हाम्रो छिमेकी देश चाइना हरेक समृद्धि र विकासको क्रममा अगाडि बढिरहेको छ। उसले हुन सक्छ नेपालमा बसेर चाइनालाई प्रहार गर्ला, तर मर्ने त हामी हो नि। हामी किन मर्ने अकालमा, किन मर्ने? यो देशका नागरिक भएर हामी किन झुक्ने कसैसँग? हामी झुक्नु हुँदैन। अब हरेक नेपाली जनताहरू चाहिँ भोलिको जुन 12 गतेको एउटा ऐतिहासिक आन्दोलन छ, जुन एउटा हामीले चाहिँ न्यायका लागि यो राष्ट्रघाती सम्झौता खारेजीका लागि गर्न खोजेका छौँ, यसमा सबैजना उपस्थित भइदिनु होला भन्न म आग्रह गर्दै मेरा दुई शब्द यही टुङ्ग्याउन चाहन्छु।
प्रधानमन्त्री बनाएको एमसीसी राष्ट्रघाती सम्झौता अर्काको भिख लिनको निम्ति चाहिँ हामीले यो प्रधानमन्त्रीको कुर्सीमा राखेको होइन, भोट दिएर। नेपाली जनतालाई पहिला सडकमा आएर भोट माग्दाखेरि चाहिँ ए हामी यो बाटो बनाइदिन्छौँ, यो देशै बनाइदिन्छौँ, हामी त खतरै गरिदिन्छौँ भन्ने लास्टमा प्रधानमन्त्री पड्काइसकेपछि यो देशै पड्काउन खोज्ने। त्यो भएको कारणले हामीलाई धोका दिन पाउँदैन। यो देश कसैको अधीनमा बसेको छैन अहिलेसम्म। यो देश नेपाली जनता गोर्खालीको सन्तानको हो। यो देश स्वतन्त्र देश हो र यो देशलाई हामी जसरी पनि बचाउँछौँ, बचाउँछौँ, बचाउँछौँ। पुलिस थानामा गएर हामीले गयौँ पनि, दुई दिन जति हामी बस्यौँ पनि केही छैन। कुटाइ खानु पर्यो भने हाम्रै नेपाल प्रहरीको कुटाइ खाउँला, तर अमेरिकनको चाहिँ यो ठाउँमा हामी कुनै पनि हालतमा चाहिँ बुट बजार्न दिँदैनौँ, दिँदैनौँ, दिँदैनौँ। यो देश बचाउनको निम्ति कुनै पनि हालतमा चाहिँ हामी जेसुकै गर्नु पर्यो भने पनि हामी गर्नको निम्ति तयार छौँ। हामी शान्तिपूर्वक आन्दोलन गरिरहेको छौँ। यो एउटा चाहिँ राष्ट्रका प्रमुख व्यक्तित्वहरू, पुरै राजनेताहरू, हाम्रो देशका राजनेता, हाम्रो शेरबहादुर देउवा राजनेता, केपी शर्मा ओली चाहिँ राजनेता पुरै विकास गरिदिनु भयो। यहाँ रोजगार सिर्जना भएर धुमधडाकै मचिसक्यो। यहाँ अहिले एमसीसी पास गराएर अब भोलि नै यो देशलाई चाहिँ पुरै रोजगार गर्न लाग्नु भएको छ। त्यो भएको कारणले चाहिँ यो एमसीसी जनताले चाहिँ बहिष्कार गर्दै गर्दाखेरि यो 3-4 जना प्रधानमन्त्रीज्यूहरूको सोच्नु पर्दैन। जनताको मनोभावना विपरीत जनताले बहिष्कार गर्दा गर्दै मै हुँ प्रधानमन्त्री, मै हुँ, मैले भनेको हुनुपर्छ, मैले जे भन्छु त्यही हुनुपर्छ हो को तपाईँहरू? वास्तवमा तपाईँहरू यो देशको एउटा सर्भेन्ट हो। यो देशमा चाहिँ विकासको निम्ति, यो देशमा समृद्धको निम्ति, एकताको निम्ति, यो देशमा चाहिँ परिवर्तनको निम्ति तपाईँहरूलाई बनाएको। अहिले पनि तपाईँहरूले यो एमसीसीलाई खारेज गराएर हामी नेपाली जनताको मनोभावनालाई बुझेर तपाईँहरू अघि बढ्नुहुन्छ भने शेरबहादुर देउवाजी, केपी शर्मा ओलीजी, पुष्पकमल दाहालजी जति पनि हुनुहुन्छ हामी सम्पूर्णलाई जिन्दाबाद भन्न तयार छौँ। हामी पूजा गर्न तयार छौँ। तर जनताको विपरीतमा गएर, जनताको मनोभावना विपरीतमा गएर काम गर्न खोज्छ भने फेरि जनताले लिबियामा चाहिँ गद्दाफीको कस्तो हालत बनाएको थियो त्यो पनि भोग्नुपर्ने हुन्छ। नेपाली जनताले घिसार्न थाल्यो भने अहिले धेरै वर्षपछि हामीले देख्न सक्छौँ बानेश्वरमा चाहिँ ढुङ्गा हानाहान भिडन्तका स्थितिहरू भइरहेको छ। हामी बिल्कुलै चाहँदैनौँ कि पुलिस प्रशासनसँग हामी भिडन्त गरौँ अथवा चाहिँ जनतालाई चाहिँ घाइते बनाऊँ अथवा चाहिँ पुलिस प्रशासन पनि घाइते हुनु, बिल्कुलै हाम्रो यो चाहना छैन। हामी यो चाहँदैनौँ कोही पनि घाइते भएको। हामी अगर म ढुङ्गा हान्ने साथीहरूलाई पनि भनेर ढुङ्गा राष्ट्रघातीलाई हान्नु पर्यो, लट्ठी चाहिँ राष्ट्रघातीलाई हान्नु पर्यो र दुई चार शब्द हाम्रो राजेन्द्र ताम्राकारजी।
अवश्य पनि आज हामी बसन्तपुरमा आएका छौँ। एमसीसी विरुद्ध चाहिँ खारेजीको लागि चाहिँ हामी सम्पूर्ण देशप्रेमी युवाहरू चाहिँ यसरी उपस्थित भएका छौँ। कुनै पनि हालतमा यो एमसीसी सम्झौता लागू हुनुहुँदैन भनेर हामीले पटक पटक हामीले आज यो एक दिन दुई दिन र एक हप्ता दुई हप्ता मात्रै होइन, हामीले वर्षौँ भइसक्यो। यो राष्ट्रघात छ, यो राष्ट्र विपरीत छ, यो हाम्रो राष्ट्रिय स्वाधीनता र राष्ट्रिय हाम्रो पहिचान मेटाउने किसिमको यो एउटा सन्धि छ, जुन एमसीसी सम्झौता। यो सम्झौता लागू भएको कुन चाहिँ देशमा चाहिँ समृद्धि र विकास भएको छ? अहिलेसम्म कुनै पनि देशमा हामीले समृद्धि र विकास भएको देखेका छैनौँ र हाम्रो देश नेपालमा पनि यो समृद्धि र विकास हुनका लागि यो एमसीसी सम्झौता ल्याएको होइन भनेर हामीले पटक पटक चाहिँ हामीले ठोकुवा गर्दा पनि यी राष्ट्रका यी देशद्रोहीहरू, यी राष्ट्रका राष्ट्रलाई चुसेर जनताको खुन पसिनालाई चुसेर खाने यी जति पनि दलालहरू छन्, यिनीहरू चाहिँ यो एमसीसी पारित गर्नुपर्छ भनेर लागि परेका छन्। अस्तिको दिनमा टेबल पनि गरिसके, तर 12 गते भोलि जुन एउटा युद्ध हुँदैछ, त्यो युद्धमा म के भन्न चाहन्छु भने हरेक नेपालीहरू त्यो ठाउँमा आउनुपर्छ। संसद भवन अगाडि हामी पुग्नुपर्छ। संसद भवन मात्रै होइन, त्यो अगाडि मात्रै होइन, संसद भवनभित्र हामी छिर्नुपर्छ र यी राष्ट्रघाती यी देशद्रोहीहरूलाई हामीले घिसार्नुपर्छ भन्न चाहन्छु। यदि यो एमसीसी सम्झौता कुनै पनि हालतमा लागू भइहाल्यो भने आज त हामी नेपाली हौँ भनेर हामी गर्वका साथ बाँचिरहेका छौँ, तर भोलिको दिनमा हामी नेपाली हौँ भनेर कुन मुखले भन्ने ल भन्नुहोस्। वीर गोर्खालीका हामी सन्तान हौँ। आजसम्म हामीले आफ्नो सर काट्न जानेका छौँ, तर सर झुकाउन जानेका छैनौँ भनेपछि यो राष्ट्रघाती एमसीसी सम्झौताका लागि झुक्ने विदेशी दलालहरूसँग डराउने यो देशका यी देशद्रोही नेताहरू कतिसम्म तल परे त ल भन्नुहोस् त। हाम्रो देशके साँच्चीकै 50 अर्ब 55 अर्बका लागि हामी कसै देशप्रति हामीले चाहिँ भिख माग्नुपर्ने अवस्था छ त? छैन नि। यो देशमा यति ओम्नी तपाईँको वायुबटी, तपाईँको एनसिएल घोटालादेखि लिएर कति भए ल भन्नुहोस् न, यस्ता घोटाला भएका यी देशमा घोटाला गर्ने भ्रष्टाचार भएका भ्रष्टाचारीहरूबाट पैसा उठाइदियो भने हामीले किन अमेरिकाबाट सहयोग लिनु पर्यो, किन चाहिँ हामीले अन्य देशहरूबाट सहयोग लिनु पर्यो? हाम्रै देशमा छ सबै कुराहरू, तर पनि बुझ्दैनन्। हामीले पटक पटक बुझाउँदाखेरि पनि यी देशका यी जति पनि छन्, देशका यी मै हुँ भन्ने छोटे राजाहरूले अहिलेसम्म यो जनताको मनोभावनालाई बुझ्न सकेका छैनन्। जनताको मनोभावना विपरीत गएर यो राष्ट्रघाती सम्झौता एमसीसी पारित गर्न खोजेका छन्। त्यसैले अब हामी जनताको पावर के हो, हामी जनता भनेको को हो भन्ने कुरा हामीले देखाउनु पर्ने समय आएको छ। अब सबैजना नेपालीहरू जाग्नुपर्ने समय आएको छ। यदि हामी अहिले जागेनौँ भने अबको 10 वर्षपछि, 15 वर्षपछि हेर्नुहोस्, 5 वर्ष अमेरिकाले विकास गर्ला यो देशमा, तर 5 वर्षपछि हेर्नुहोस् अमेरिकाले नेपाललाई विकास कुनै पनि हालतमा गर्दैन। अहिले हामी बुझ्न सक्छौँ हाम्रो छिमेकी देश चाइना हरेक समृद्धि र विकासको क्रममा अगाडि बढिरहेको छ। उसले हुन सक्छ नेपालमा बसेर चाइनालाई प्रहार गर्ला, तर मर्ने त हामी हो नि। हामी किन मर्ने अकालमा, किन मर्ने? यो देशका नागरिक भएर हामी किन झुक्ने कसैसँग? हामी झुक्नु हुँदैन। अब हरेक नेपाली जनताहरू चाहिँ भोलिको जुन 12 गतेको एउटा ऐतिहासिक आन्दोलन छ, जुन एउटा हामीले चाहिँ न्यायका लागि यो राष्ट्रघाती सम्झौता खारेजका लागि गर्न खोजेका छौँ, यसमा सबैजना उपस्थित भइदिनु होला भन्न म आग्रह गर्दै मेरा दुई शब्द यही टुङ्ग्याउन चाहन्छु।
प्रधानमन्त्री बनाएको एमसीसी राष्ट्रघाती सम्झौता अर्काको भिख लिनको निम्ति चाहिँ हामीले यो प्रधानमन्त्रीको कुर्सीमा राखेको होइन, भोट दिएर। नेपाली जनतालाई पहिला सडकमा आएर भोट माग्दाखेरि चाहिँ ए हामी यो बाटो बनाइदिन्छौँ, यो देशै बनाइदिन्छौँ, हामी त खतरै गरिदिन्छौँ भन्ने लास्टमा प्रधानमन्त्री पड्काइसकेपछि यो देशै पड्काउन खोज्ने। त्यो भएको कारणले हामीलाई धोका दिन पाउँदैन। यो देश कसैको अधीनमा बसेको छैन अहिलेसम्म। यो देश नेपाली जनता गोर्खालीको सन्तानको हो। यो देश स्वतन्त्र देश हो र यो देशलाई हामी जसरी पनि बचाउँछौँ, बचाउँछौँ, बचाउँछौँ। पुलिस थानामा गएर हामीले गयौँ पनि, दुई जति हामी बस्यौँ पनि केही छैन। कुटाइ खानु पर्यो भने हाम्रै नेपाल प्रहरीको कुटाइ खाउला, तर अमेरिकनको चाहिँ यो ठाउँमा हामी कुनै पनि हालतमा चाहिँ बुट बजार्न दिँदैनौँ, दिँदैनौँ, दिँदैनौँ। यो देश बचाउनुको निम्ति कुनै पनि हालतमा चाहिँ हामी जेसुकै गर्नु पर्यो भने पनि हामी गर्नको निम्ति तयार छौँ। हामी शान्तिपूर्वक आन्दोलन गरिरहेको छौँ। यो एउटा चाहिँ राष्ट्रका प्रमुख व्यक्तित्वहरू, पुरै राजनेताहरू, हाम्रो देशका राजनेता, हाम्रो शेरबहादुर देउवा राजनेता, केपी शर्मा ओलीजी राजनेता पुरै विकास गरिदिनु भयो। यहाँ रोजगार सिर्जना भएर धुमधडाकै मचिसक्यो। यहाँ अहिले एमसीसी पास गराएर अब भोलि नै यो देशलाई चाहिँ पुरै रोजगार गर्न लाग्नु भएको र त्यो भएको कारणले चाहिँ यो एमसीसी जनताले चाहिँ बहिष्कार गर्दै गर्दाखेरि यो 3-4 जना प्रधानमन्त्रीज्यूहरूको सोच्नु पर्दैन। जनताको मनोभावना विपरीत जनताले बहिष्कार गर्दा गर्दै मै हुँ प्रधानमन्त्री, मै हुँ, मैले भनेको हुनुपर्छ, मैले जे भन्छु त्यही हुनुपर्छ हो। को तपाईँहरू? वास्तवमा तपाईँहरू यो देशको एउटा सर्भेन्ट हो। यो देशमा चाहिँ विकासको निम्ति, यो देशमा समृद्धको निम्ति, एकताको निम्ति, यो देशमा चाहिँ परिवर्तनको निम्ति तपाईँहरूलाई बनाएको। अहिले पनि तपाईँहरूले यो एमसीसीलाई खारेज गराएर हामी नेपाली जनताको मनोभावनालाई बुझेर तपाईँहरू अघि बढ्नुहुन्छ भने शेरबहादुर देउवाजी, केपी शर्मा ओलीजी, पुष्पकमल दाहालजी जति पनि हुनुहुन्छ हामी सम्पूर्णलाई जिन्दाबाद भन्न तयार छौँ। हामी पूजा गर्न तयार छौँ। तर जनताको विपरीतमा गएर, जनताको मनोभावना विपरीतमा गएर काम गर्न खोज्छ भने फेरि जनताले लिबियामा चाहिँ गद्दाफीको कस्तो हालत बनाएको थियो त्यो पनि भोग्नुपर्ने हुन्छ। नेपाली जनताले घिसार्न थाल्यो भने अहिले धेरै वर्षपछि हामीले देख्न सक्छौँ बानेश्वरमा चाहिँ ढुङ्गा हानाहान भिडन्तका स्थितिहरू भइरहेको छ। हामी बिल्कुलै चाहँदैनौँ कि पुलिस प्रशासनसँग हामी भिडन्त गरौँ अथवा चाहिँ जनतालाई चाहिँ घाइते बनाऊँ अथवा चाहिँ पुलिस प्रशासन पनि घाइते हुनु, बिल्कुलै हाम्रो यो चाहना छैन। हामी यो चाहँदैनौँ कोही पनि घाइते भएको। हामी अगर म ढुङ्गा हान्ने साथीहरूलाई पनि भन्न, ढुङ्गा राष्ट्रघातीलाई हान्नु पर्यो, लट्ठी चाहिँ राष्ट्रघातीलाई हान्नु पर्यो र दुई चार शब्द हाम्रो राजनेताबाट काट्ने।
अवश्य पनि आज हामी बसन्तपुरमा आएका छौँ। एमसीसी विरुद्ध चाहिँ खारेजको लागि चाहिँ हामी सम्पूर्ण देशप्रेमी युवाहरू चाहिँ यसरी उपस्थित भएका छौँ। कुनै पनि हालतमा यो एमसीसी सम्झौता लागू हुनुहुँदैन भनेर हामीले पटक पटक आज यो एक दिन दुई दिन र एक हप्ता दुई हप्ता मात्रै होइन, हामीले वर्षौं भइसक्यो। यो राष्ट्रघात छ, यो राष्ट्र विपरीत छ, यो हाम्रो राष्ट्रिय स्वाधीनता र राष्ट्रिय हाम्रो पहिचान मेटाउने किसिमको यो एउटा सन्धि छ जुन एमसीसी सम्झौता। यो सम्झौता लागू भएको कुन चाहिँ देशमा चाहिँ समृद्धि र विकास भएको छ? अहिलेसम्म कुनै पनि देशमा हामीले समृद्धि र विकास भएको देखेका छैनौँ र हाम्रो देश नेपालमा पनि यो समृद्धि र विकास हुनका लागि यो एमसीसी सम्झौता ल्याएको होइन भनेर हामीले पटक पटक चाहिँ हामीले ठोकुवा गर्दा पनि यी राष्ट्रका यी देशद्रोहीहरू, यी राष्ट्रका राष्ट्रलाई चुसेर जनताको खुन पसिनालाई चुसेर खाने यी जति पनि दलालहरू छन्, यिनीहरू चाहिँ यो एमसीसी पारित गर्नुपर्छ भनेर लागि परेका छन्।
अस्तिको दिनमा टेबल पनि गरिसके, तर 12 गते भोलि जुन एउटा युद्ध हुँदैछ, त्यो युद्धमा म के भन्न चाहन्छु भने हरेक नेपालीहरू त्यो ठाउँमा आउनुपर्छ। संसद भवन अगाडि हामी पुग्नुपर्छ। संसद भवन मात्रै होइन, त्यो अगाडि मात्रै होइन, संसद भवनभित्र हामी छिर्नुपर्छ र यी राष्ट्रघाती यी देशद्रोहीहरूलाई हामीले घिसार्नुपर्छ भन्न चाहन्छु। यदि यो एमसीसी सम्झौता कुनै पनि हालतमा लागू भइहाल्यो भने आज त हामी नेपाली हौँ भनेर हामी गर्वका साथ बाँचिरहेका छौँ, तर भोलिको दिनमा हामी नेपाली हौँ भनेर कुन मुखले भन्ने ल भन्नुहोस्। वीर गोर्खालीका हामी सन्तान हौँ। आजसम्म हामीले आफ्नो सर काट्न जानेका छौँ, तर सर झुकाउन जानेका छैनौँ भनेपछि यो राष्ट्रघाती एमसीसी सम्झौताका लागि झुक्ने, विदेशी दलालहरूसँग डराउने यी देशका यी देशद्रोही नेताहरू कतिसम्म तल परे त ल भन्नुहोस् त। हाम्रो देश के साँच्चीकै 50 अर्ब 55 अर्बका लागि हामी कसै देशप्रति हामीले चाहिँ भिख माग्नुपर्ने अवस्था छ त? छैन नि। यो देशमा यति ओम्नी तपाईँको वायुवटी, तपाईँको एनसिएल घोटालादेखि लिएर कति भए ल भन्नुहोस् न, यस्ता घोटाला भएका यी देशमा घोटाला गर्ने भ्रष्टाचार भएका भ्रष्टाचारीहरूबाट पैसा उठाइदियो भने हामीले किन अमेरिकाबाट सहयोग लिनु पर्यो, किन चाहिँ हामीले अन्य देशहरूबाट सहयोग लिनु पर्यो? हाम्रै देशमा छ सबै कुराहरू, तर पनि बुझ्दैनन्। हामीले पटक पटक बुझाउँदाखेरि पनि यी देशका यी जति पनि छन्, देशका यी मै हुँ भन्ने छोटे राजाहरूले अहिलेसम्म यो जनताको मनोभावनालाई बुझ्न सकेका छैनन्। जनताको मनोभावना विपरीत गएर यो राष्ट्रघाती सम्झौता एमसीसी पारित गर्न खोजेका छन्। त्यसैले अब हामी जनताको पावर के हो, हामी जनता भनेको को हो भन्ने कुरा हामीले देखाउनु पर्ने समय आएको छ। अब सबैजना नेपालीहरू जाग्नुपर्ने समय आएको छ। यदि हामी अहिले जागेनौँ भने अबको 10 वर्षपछि 15 वर्षपछि हेर्नुहोस्, 5 वर्ष अमेरिकाले विकास गर्ला यो देशमा, तर 5 वर्षपछि हेर्नुहोस् अमेरिकाले नेपाललाई विकास कुनै पनि हालतमा गर्दैन। अहिले हामी बुझ्न सक्छौँ हाम्रो छिमेकी देश चाइना हरेक समृद्धि र विकासको क्रममा अगाडि बढिरहेको छ। उसले हुन सक्छ नेपालमा बसेर चाइनालाई प्रहार गर्ला, तर मर्ने त हामी हो नि। हामी किन मर्ने अकालमा, किन मर्ने? यो देशका नागरिक भएर हामी किन झुक्ने कसैसँग? हामी झुक्नु हुँदैन। अब हरेक नेपाली जनताहरू चाहिँ भोलिको जुन 12 गतेको एउटा ऐतिहासिक आन्दोलन छ, जुन एउटा हामीले चाहिँ न्यायका लागि यो राष्ट्रघाती सम्झौता खारेजका लागि गर्न खोजेका छौँ, यसमा सबैजना उपस्थित भइदिनु होला भन्न म आग्रह गर्दै मेरा दुई शब्द यही टुङ्ग्याउन चाहन्छु।
प्रधानमन्त्री बनाएको एमसीसी राष्ट्रघाती सम्झौता अर्काको भिख लिनको निम्ति चाहिँ हामीले यो प्रधानमन्त्रीको कुर्सीमा राखेको होइन भोट दिएर। नेपाली जनतालाई पहिला सडकमा आएर भोट माग्दाखेरि चाहिँ ए हामी यो बाटो बनाइदिन्छौँ, यो देशै बनाइदिन्छौँ, हामी त खतरै गरिदिन्छौँ भन्ने लास्टमा प्रधानमन्त्री पड्काइसकेपछि यो देशै पड्काउन खोज्ने। त्यो कारणले हामीलाई धोका दिन पाउँदैन। यो देश कसैको अधीनमा बसेको छैन अहिलेसम्म। यो देश नेपाली जनता गोर्खालीको सन्तानको हो। यो देश स्वतन्त्र देश हो र यो देशलाई हामी जसरी पनि बचाउँछौँ, बचाउँछौँ, बचाउँछौँ। पुलिस थानामा गएर हामीले गयौँ पनि, दुई तिनचोटि हामी बस्यौँ पनि, केही छैन। कुटाइ खानु पर्यो भने हाम्रै नेपाल प्रहरीको कुटाइ खाउला, तर अमेरिकनको चाहिँ यो ठाउँमा हामी कुनै पनि हालतमा चाहिँ बुट बजार्न दिँदैनौँ, दिँदैनौँ, दिँदैनौँ। यो देश बचाउनुको निम्ति कुनै पनि हालतमा चाहिँ हामी जेसुकै गर्नु पर्यो भने पनि हामी गर्नको निम्ति तयार छौँ। हामी शान्तिपूर्वक आन्दोलन गरिरहेको छौँ। यो एउटा चाहिँ राष्ट्रका प्रमुख व्यक्तित्वहरू, पुरै राजनेताहरू, हाम्रो देशका राजनेता, हाम्रो शेरबहादुर देउवा राजनेता, केपी शर्मा ओलीजी राजनेता पुरै विकास गरिदिनु भयो। यहाँ रोजगार सिर्जना भएर धुमधराकै मचिसक्यो। यहाँ अहिले एमसीसी पास गराएर अब भोलि नै यो देशलाई चाहिँ पुरै रोजगार गर्न लाग्नु भएको। र त्यो भएको कारणले चाहिँ यो एमसीसी जनताले चाहिँ बहिष्कार गर्दै गर्दाखेरि यो तीन चारजना प्रधानमन्त्रीज्यूहरूको सोच्नु पर्दैन। जनताको मनोभावना विपरीत जनताले बहिष्कार गर्दा गर्दै मै हुँ प्रधानमन्त्री, मै हुँ, मैले भनेको हुनुपर्छ, मैले जे भन्छु त्यही हुनुपर्छ हो। को तपाईँहरू? वास्तवमा तपाईँहरू यो देशको एउटा सर्भेन्ट हो। यो देशमा चाहिँ विकासको निम्ति, यो देशमा समृद्धको निम्ति, एकताको निम्ति, यो देशमा चाहिँ परिवर्तनको निम्ति तपाईँहरूलाई बनाएको। अहिले पनि तपाईँहरूले यो एमसीसीलाई खारेज गराएर हामी नेपाली जनताको मनोभावनालाई बुझेर तपाईँहरू अघि बढ्नुहुन्छ भने शेरबहादुर देउवाजी, केपी शर्मा ओलीजी, पुष्पकमल दाहालजी जति पनि हुनुहुन्छ हामी सम्पूर्णलाई जिन्दाबाद भन्न तयार छौँ। हामी पूजा गर्न तयार छौँ। तर जनताको विपरीतमा गएर, जनताको मनोभावना विपरीतमा गएर काम गर्न खोज्छ भने फेरि जनताले लिबियामा चाहिँ गद्दाफीको कस्तो हालत बनाएको थियो त्यो पनि भोग्नुपर्ने हुन्छ। नेपाली जनताले घिसार्न थाल्यो भने अहिले धेरै वर्षपछि हामीले देख्न सक्छौँ बानेश्वरमा चाहिँ ढुङ्गा हानाहान भिडन्तका स्थितिहरू भइरहेको छ। हामी बिल्कुलै चाहँदैनौँ कि पुलिस प्रशासनसँग हामी भिडन्त गरौँ अथवा चाहिँ जनतालाई चाहिँ घाइते बनाऊँ अथवा चाहिँ पुलिस प्रशासन पनि घाइते हुनु, बिल्कुलै हाम्रो यो चाहना छैन। हामी यो चाहँदैनौँ कोही पनि घाइते भएको। हामी अगर म ढुङ्गा हान्ने साथीहरूलाई पनि भन्न, ढुङ्गा राष्ट्रघातीलाई हान्नु पर्यो, लट्ठी चाहिँ राष्ट्रघातीलाई हान्नु पर्यो र दुई चार शब्द हाम्रो राजेन्द्र ताम्राकारजी।
अवश्य पनि आज हामी बसन्तपुरमा आएका छौँ। एमसीसी विरुद्ध चाहिँ खारेजको लागि चाहिँ हामी सम्पूर्ण देशप्रेमी युवाहरू चाहिँ यसरी उपस्थित भएका छौँ।
कुनै पनि हालतमा यो एमसीसी सम्झौता लागू हुनुहुँदैन भनेर हामीले पटक पटक हामीले आज यो एक दिन दुई दिन र एक हप्ता दुई हप्ता मात्रै होइन, हामीले वर्षौं भइसक्यो। यो राष्ट्रघात छ, यो राष्ट्र विपरीत छ, यो हाम्रो राष्ट्रिय स्वाधीनता र राष्ट्रिय हाम्रो पहिचान मेटाउने किसिमको यो एउटा सन्धि छ जुन एमसीसी सम्झौता। यो सम्झौता लागू भएको कुन चाहिँ देशमा चाहिँ समृद्धि र विकास भएको छ? अहिलेसम्म कुनै पनि देशमा हामीले समृद्धि र विकास भएको देखेका छैनौँ र हाम्रो देश नेपालमा पनि यो समृद्धि र विकास हुनका लागि यो एमसीसी सम्झौता ल्याएको होइन भनेर हामीले पटक पटक चाहिँ हामीले ठोकुवा गर्दा पनि यी राष्ट्रका यी देशद्रोहीहरू, यी राष्ट्रलाई चुसेर जनताको खुन पसिनालाई चुसेर खाने यी जति पनि दलालहरू छन् यिनीहरू चाहिँ यो एमसीसी पारित गर्नुपर्छ भनेर लागि परेका छन्। अस्तिको दिनमा टेबल पनि गरिसके, तर 12 गते भोलि जुन एउटा युद्ध हुँदैछ त्यो युद्धमा म के भन्न चाहन्छु भने हरेक नेपालीहरू त्यो ठाउँमा आउनुपर्छ। संसद भवन अगाडि हामी पुग्नुपर्छ। संसद भवन मात्रै होइन, त्यो अगाडि मात्रै होइन, संसद भवनभित्र हामी छिर्नुपर्छ र यी राष्ट्रघाती यी देशद्रोहीहरूलाई हामीले घिसार्नुपर्छ भन्न चाहन्छु। यदि यो एमसीसी सम्झौता कुनै पनि हालतमा लागू भइहाल्यो भने आज त हामी नेपाली हौँ भनेर हामी गर्वका साथ बाँचिरहेका छौँ, तर भोलिको दिनमा हामी नेपाली हौँ भनेर कुन मुखले भन्ने ल भन्नुहोस्। वीर गोर्खालीका हामी सन्तान हौँ। आजसम्म हामीले आफ्नो सर काट्न जानेका छौँ तर सर झुकाउन जानेका छैनौँ भनेपछि यो राष्ट्रघाती एमसीसी सम्झौताका लागि झुक्ने, विदेशी दलालहरूसँग डराउने यो देशका यी देशद्रोही नेताहरू कतिसम्म तल परे त ल भन्नुहोस् त। हाम्रो देशके साँच्चीकै 50 अर्ब 55 अर्बका लागि हामी कसै देशप्रति हामीले चाहिँ भिख माग्नुपर्ने अवस्था छ त? छैन नि। यो देशमा यति ओम्नी तपाईँको वायुबटी, तपाईँको एनसिएल घोटालादेखि लिएर कति भए ल भन्नुहोस् न, यस्ता घोटाला भएका यी देशमा घोटाला गर्ने भ्रष्टाचार भएका भ्रष्टाचारीहरूबाट पैसा उठाइदियो भने हामीले किन अमेरिकाबाट सहयोग लिनु पर्यो, किन चाहिँ हामीले अन्य देशहरूबाट सहयोग लिनु पर्यो? हाम्रै देशमा छ सबै कुराहरू, तर पनि बुझ्दैनन्। हामीले पटक पटक बुझाउँदाखेरि पनि यी देशका यी जति पनि छन् देशका यी मै हुँ भन्ने छोटे राजाहरूले अहिलेसम्म यो जनताको मनोभावनालाई बुझ्न सकेका छैनन्। जनताको मनोभावना विपरीत गएर यो राष्ट्रघाती सम्झौता एमसीसी पारित गर्न खोजेका छन्। त्यसैले अब हामी जनताको पावर के हो, हामी जनता भनेको को हो भन्ने कुरा हामीले देखाउनु पर्ने समय आएको छ। अब सबैजना नेपालीहरू जाग्नुपर्ने समय आएको छ। यदि हामी अहिले जागेनौँ भने अबको 10 वर्षपछि 15 वर्षपछि हेर्नुहोस्, 5 वर्ष अमेरिकाले विकास गर्ला यो देशमा, तर 5 वर्षपछि हेर्नुहोस् अमेरिकाले नेपाललाई विकास कुनै पनि हालतमा गर्दैन। अहिले हामी बुझ्न सक्छौँ हाम्रो छिमेकी देश चाइना हरेक समृद्धि र विकासको क्रममा अगाडि बढिरहेको छ। उसले हुन सक्छ नेपालमा बसेर चाइनालाई प्रहार गर्ला, तर मर्ने त हामी हो नि। हामी किन मर्ने अकालमा, किन मर्ने? यो देशका नागरिक भएर हामी किन झुक्ने कसैसँग? हामी झुक्नु हुँदैन। अब हरेक नेपाली जनताहरू चाहिँ भोलिको जुन 12 गतेको एउटा ऐतिहासिक आन्दोलन छ, जुन एउटा हामीले चाहिँ न्यायका लागि यो राष्ट्रघाती सम्झौता खारेजका लागि गर्न खोजेका छौँ, यसमा सबैजना उपस्थित भइदिनु होला भन्न म आग्रह गर्दै मेरा दुई शब्द यही टुङ्ग्याउन चाहन्छु।
प्रधानमन्त्री बनाएको एमसीसी राष्ट्रघाती सम्झौता अर्काको भिख लिनको निम्ति चाहिँ हामीले यो प्रधानमन्त्रीको कुर्सीमा राखेको होइन भोट दिएर। नेपाली जनतालाई पहिला सडकमा आएर भोट माग्दाखेरि चाहिँ ए हामी यो बाटो बनाइदिन्छौँ, यो देशै बनाइदिन्छौँ, हामी त खतरै गरिदिन्छौँ भन्ने लास्टमा प्रधानमन्त्री पड्काइसकेपछि यो देशै पड्काउन खोज्ने। त्यो कारणले हामीलाई धोका दिन पाउँदैन। यो देश कसैको अधीनमा बसेको छैन अहिलेसम्म। यो देश नेपाली जनता गोर्खालीको सन्तानको हो। यो देश स्वतन्त्र देश हो र यो देशलाई हामी जसरी पनि बचाउँछौँ, बचाउँछौँ, बचाउँछौँ। पुलिस थानामा गएर हामीले गयौँ पनि, दुई दिन जति हामी बस्यौँ पनि केही छैन। कुटाइ खानु पर्यो भने हाम्रै नेपाल प्रहरीको कुटाइ खाउँला, तर अमेरिकनको चाहिँ यो ठाउँमा हामी कुनै पनि हालतमा चाहिँ बुट बजार्न दिँदैनौँ, दिँदैनौँ, दिँदैनौँ। यो देश बचाउनको निम्ति कुनै पनि हालतमा चाहिँ हामी जेसुकै गर्नु पर्यो भने पनि हामी गर्नको निम्ति तयार छौँ। हामी शान्तिपूर्वक आन्दोलन गरिरहेको छौँ। यो एउटा चाहिँ राष्ट्रका प्रमुख व्यक्तित्वहरू, पुरै राजनेताहरू, हाम्रो देशका राजनेता, हाम्रो शेरबहादुर देउवा राजनेता, केपी शर्मा ओली चाहिँ राजनेता पुरै विकास गरिदिनु भयो। यहाँ रोजगार सिर्जना भएर धुमधडाकै मचिसक्यो। यहाँ अहिले एमसीसी पास गराएर अब भोलि नै यो देशलाई चाहिँ पुरै रोजगार गर्न लाग्नु भएको छ। त्यो भएको कारणले चाहिँ यो एमसीसी जनताले चाहिँ बहिष्कार गर्दै गर्दाखेरि यो 3-4 जना प्रधानमन्त्रीज्यूहरूको सोच्नु पर्दैन। जनताको मनोभावना विपरीत जनताले बहिष्कार गर्दा गर्दै मै हुँ प्रधानमन्त्री, मै हुँ, मैले भनेको हुनुपर्छ, मैले जे भन्छु त्यही हुनुपर्छ हो को तपाईँहरू? वास्तवमा तपाईँहरू यो देशको एउटा सर्भेन्ट हो। यो देशमा चाहिँ विकासको निम्ति, यो देशमा समृद्धको निम्ति, एकताको निम्ति, यो देशमा चाहिँ परिवर्तनको निम्ति तपाईँहरूलाई बनाएको। अहिले पनि तपाईँहरूले यो एमसीसीलाई खारेज गराएर हामी नेपाली जनताको मनोभावनालाई बुझेर तपाईँहरू अघि बढ्नुहुन्छ भने शेरबहादुर देउवाजी, केपी शर्मा ओलीजी, पुष्पकमल दाहालजी जति पनि हुनुहुन्छ हामी सम्पूर्णलाई जिन्दाबाद भन्न तयार छौँ। हामी पूजा गर्न तयार छौँ।
तर जनताको विपरीतमा गएर, जनताको मनोभावना विपरीतमा गएर काम गर्न खोज्छ भने फेरि जनताले लिबियामा चाहिँ गद्दाफीको कस्तो हालत बनाएको थियो त्यो पनि भोग्नुपर्ने हुन्छ। नेपाली जनताले घिसार्न थाल्यो भने अहिले धेरै वर्षपछि हामीले देख्न सक्छौँ बानेश्वरमा चाहिँ ढुङ्गा हानाहान भिडन्तका स्थितिहरू भइरहेको छ। हामी बिल्कुलै चाहँदैनौँ कि पुलिस प्रशासनसँग हामी भिडन्त गरौँ अथवा चाहिँ जनतालाई चाहिँ घाइते बनाऊँ अथवा चाहिँ पुलिस प्रशासन पनि घाइते हुनु, बिल्कुलै हाम्रो यो चाहना छैन। हामी यो चाहँदैनौँ कोही पनि घाइते भएको। हामी अगर म ढुङ्गा हान्ने साथीहरूलाई पनि भनौँ, ढुङ्गा राष्ट्रघातीलाई हान्नु पर्यो, लट्ठी चाहिँ राष्ट्रघातीलाई हान्नु पर्यो र दुई चार शब्द हाम्रो राजेन्द्र ताम्राकारजी।
अवश्य पनि आज हामी बसन्तपुरमा आएका छौँ। एमसीसी विरुद्ध चाहिँ खारेजीको लागि चाहिँ हामी सम्पूर्ण देशप्रेमी युवाहरू चाहिँ यसरी उपस्थित भएका छौँ। कुनै पनि हालतमा यो एमसीसी सम्झौता लागू हुनुहुँदैन भनेर हामीले पटक पटक हामीले आज यो एक दिन दुई दिन र एक हप्ता दुई हप्ता मात्रै होइन, हामीले वर्षौँ भइसक्यो। यो राष्ट्रघात छ, यो राष्ट्र विपरीत छ, यो हाम्रो राष्ट्रिय स्वाधीनता र राष्ट्रिय हाम्रो पहिचान मेटाउने किसिमको यो एउटा सन्धि छ जुन एमसीसी सम्झौता। यो सम्झौता लागू भएको कुन चाहिँ देशमा चाहिँ समृद्धि र विकास भएको छ? अहिलेसम्म कुनै पनि देशमा हामीले समृद्धि र विकास भएको देखेका छैनौँ र हाम्रो देश नेपालमा पनि यो समृद्धि र विकास हुनका लागि यो एमसीसी सम्झौता ल्याएको होइन भनेर हामीले पटक पटक चाहिँ हामीले ठोकुवा गर्दा पनि यी राष्ट्रका यी देशद्रोहीहरू, यी राष्ट्रका राष्ट्रलाई चुसेर जनताको खुन पसिनालाई चुसेर खाने यी जति पनि दलालहरू छन् यिनीहरू चाहिँ यो एमसीसी पारित गर्नुपर्छ भनेर लागि परेका छन्। अस्तिको दिनमा टेबल पनि गरिसके, तर 12 गते भोलि जुन एउटा युद्ध हुँदैछ त्यो युद्धमा म के भन्न चाहन्छु भने हरेक नेपालीहरू त्यो ठाउँमा आउनुपर्छ। संसद भवन अगाडि हामी पुग्नुपर्छ। संसद भवन मात्रै होइन, त्यो अगाडि मात्रै होइन, संसद भवनभित्र हामी छिर्नुपर्छ र यी राष्ट्रघाती यी देशद्रोहीहरूलाई हामीले घिसार्नुपर्छ भन्न चाहन्छु। यदि यो एमसीसी सम्झौता कुनै पनि हालतमा लागू भइहाल्यो भने आज त हामी नेपाली हौँ भनेर हामी गर्वका साथ बाँचिरहेका छौँ, तर भोलिको दिनमा हामी नेपाली हौँ भनेर कुन मुखले भन्ने ल भन्नुहोस्। वीर गोर्खालीका हामी सन्तान हौँ। आजसम्म हामीले आफ्नो सर काट्न जानेका छौँ तर सर झुकाउन जानेका छैनौँ भनेपछि यो राष्ट्रघाती एमसीसी सम्झौताका लागि झुक्ने, विदेशी दलालहरूसँग डराउने यो देशका यी देशद्रोही नेताहरू कतिसम्म तल परे त ल भन्नुहोस् त। हाम्रो देशके साँच्चीकै 50 अर्ब 55 अर्बका लागि हामी कसै देशप्रति हामीले चाहिँ भिख माग्नुपर्ने अवस्था छ त? छैन नि। यो देशमा यति ओम्नी तपाईँको वायुबटी, तपाईँको एनसिएल घोटालादेखि लिएर कति भए ल भन्नुहोस् न, यस्ता घोटाला भएका यी देशमा घोटाला गर्ने भ्रष्टाचार भएका भ्रष्टाचारीहरूबाट पैसा उठाइदियो भने हामीले किन अमेरिकाबाट सहयोग लिनु पर्यो, किन चाहिँ हामीले अन्य देशहरूबाट सहयोग लिनु पर्यो? हाम्रै देशमा छ सबै कुराहरू, तर पनि बुझ्दैनन्। हामीले पटक पटक बुझाउँदाखेरि पनि यी देशका यी जति पनि छन् देशका यी मै हुँ भन्ने छोटे राजाहरूले अहिलेसम्म यो जनताको मनोभावनालाई बुझ्न सकेका छैनन्। जनताको मनोभावना विपरीत गएर यो राष्ट्रघाती सम्झौता एमसीसी पारित गर्न खोजेका छन्। त्यसैले अब हामी जनताको पावर के हो, हामी जनता भनेको को हो भन्ने कुरा हामीले देखाउनु पर्ने समय आएको छ। अब सबैजना नेपालीहरू जाग्नुपर्ने समय आएको छ। यदि हामी अहिले जागेनौँ भने अबको 10 वर्षपछि 15 वर्षपछि हेर्नुहोस्, 5 वर्ष अमेरिकाले विकास गर्ला यो देशमा, तर 5 वर्षपछि हेर्नुहोस् अमेरिकाले नेपाललाई विकास कुनै पनि हालतमा गर्दैन। अहिले हामी बुझ्न सक्छौँ हाम्रो छिमेकी देश चाइना हरेक समृद्धि र विकासको क्रममा अगाडि बढिरहेको छ। उसले हुन सक्छ नेपालमा बसेर चाइनालाई प्रहार गर्ला, तर मर्ने त हामी हो नि। हामी किन मर्ने अकालमा, किन मर्ने? यो देशका नागरिक भएर हामी किन झुक्ने कसैसँग? हामी झुक्नु हुँदैन। अब हरेक नेपाली जनताहरू चाहिँ भोलिको जुन 12 गतेको एउटा ऐतिहासिक आन्दोलन छ, जुन एउटा हामीले चाहिँ न्यायका लागि यो राष्ट्रघाती सम्झौता खारेजका लागि गर्न खोजेका छौँ, यसमा सबैजना उपस्थित भइदिनु होला भन्न म आग्रह गर्दै मेरा दुई शब्द यही टुङ्ग्याउन चाहन्छु।
प्रधानमन्त्री बनाएको एमसीसी राष्ट्रघाती सम्झौता अर्काको भिख लिनको निम्ति चाहिँ हामीले यो प्रधानमन्त्रीको कुर्सीमा राखेको होइन, भोट दिएर। नेपाली जनतालाई पहिला सडकमा आएर भोट माग्दाखेरि चाहिँ ए हामी यो बाटो बनाइदिन्छौँ, यो देशै बनाइदिन्छौँ, हामी त खतरै गरिदिन्छौँ भन्ने लास्टमा प्रधानमन्त्री पड्काइसकेपछि यो देशै पड्काउन खोज्ने। त्यो कारणले हामीलाई धोका दिन पाउँदैन। यो देश कसैको अधीनमा बसेको छैन अहिलेसम्म। यो देश नेपाली जनता गोर्खालीको सन्तानको हो। यो देश स्वतन्त्र देश हो र यो देशलाई हामी जसरी पनि बचाउँछौँ, बचाउँछौँ, बचाउँछौँ। पुलिस थानामा गएर हामीले गयौँ पनि, दुई दिन जति हामी बस्यौँ पनि केही छैन। कुटाइ खानु पर्यो भने हाम्रै नेपाल प्रहरीको कुटाइ खाउँला, तर अमेरिकनको चाहिँ यो ठाउँमा हामी कुनै पनि हालतमा चाहिँ बुट बजार्न दिँदैनौँ, दिँदैनौँ, दिँदैनौँ। यो देश बचाउनुको निम्ति कुनै पनि हालतमा चाहिँ हामी जेसुकै गर्नु पर्यो भने पनि हामी गर्नको निम्ति तयार छौँ। हामी शान्तिपूर्वक आन्दोलन गरिरहेको छौँ। यो एउटा चाहिँ राष्ट्रका प्रमुख व्यक्तित्वहरू, पुरै राजनेताहरू, हाम्रो देशका राजनेता, हाम्रो शेरबहादुर देउवा राजनेता केपी शर्मा ओलीजी रात नेता पुरै विकास गरिदिनु भयो, यहाँ रोजगार सिर्जना भएर धुमधराकै मचिसक्यो। यहाँ अहिले एमसीसी पास गराएर अब भोलि नै यो देशलाई चाहिँ पुरै रोजगार गर्न लाग्नु भएको छ। त्यो भएको कारणले चाहिँ यो एमसीसी जनताले चाहिँ बहिष्कार गर्दै गर्दाखेरि यो तीन चारजना प्रधानमन्त्रीज्यूहरूको सोच्नु पर्दैन, जनताको मनोभावना विपरीत जनताले बहिष्कार गर्दा गर्दै मै हुँ प्रधानमन्त्री, मै हुँ, मैले भनेको हुनुपर्छ, मैले जे भन्छु त्यही हुनुपर्छ हो। को तपाईँहरू? वास्तवमा तपाईँहरू यो देशको एउटा सर्भेन्ट हो। यो देशमा चाहिँ विकासको निम्ति, यो देशमा समृद्धको निम्ति, एकताको निम्ति, यो देशमा चाहिँ परिवर्तनको निम्ति तपाईँहरूलाई बनाएको। अहिले पनि तपाईँहरूले यो एमसीसीलाई खारेज गराएर हामी नेपाली जनताको मनोभावनालाई बुझेर तपाईँहरू अघि बढ्नुहुन्छ भने शेरबहादुर देउवाजी, केपी शर्मा ओलीजी, पुष्पकमल दाहालजी जति पनि हुनुहुन्छ हामी सम्पूर्णलाई जिन्दाबाद भन्न तयार छौँ, हामी पूजा गर्न तयार छौँ। तर जनताको विपरीतमा गएर, जनताको मनोभावना विपरीतमा गएर काम गर्न खोज्छ भने फेरि जनताले लिबियामा चाहिँ गद्दाफीको कस्तो हालत बनाएको थियो त्यो पनि भोग्नुपर्ने हुन्छ। नेपाली जनताले घिसार्न थाल्यो भने अहिले धेरै वर्षपछि हामीले देख्न सक्छौँ बानेश्वरमा चाहिँ ढुङ्गा हानाहान भिडन्तका स्थितिहरू भइरहेको छ। हामी बिल्कुलै चाहँदैनौँ कि पुलिस प्रशासनसँग हामी भिडन्त गरौँ अथवा चाहिँ जनतालाई चाहिँ घाइते बनाऊँ अथवा चाहिँ पुलिस प्रशासन पनि घाइते हुन्, बिल्कुलै हाम्रो यो चाहना छैन। हामी यो चाहँदैनौँ कोही पनि घाइते भएको। हामी अगर म ढुङ्गा हान्ने साथीहरूलाई पनि भनेर ढुङ्गा राष्ट्रघातीलाई हान्नु पर्यो, लट्ठी चाहिँ राष्ट्रघातीलाई हान्नु पर्यो र दुई चार शब्द हाम्रो राजेन्द्र ताम्राकारजी।
अवश्य पनि आज हामी बसन्तपुरमा आएका छौँ। एमसीसी विरुद्ध चाहिँ खारेजीको लागि चाहिँ हामी सम्पूर्ण देशप्रेमी युवाहरू चाहिँ यसरी उपस्थित भएका छौँ। कुनै पनि हालतमा यो एमसीसी सम्झौता लागू हुनुहुँदैन भनेर हामीले पटक पटक हामीले आज यो एक दिन दुई दिन र एक हप्ता दुई हप्ता मात्रै होइन, हामीले वर्षौँ भइसक्यो। यो राष्ट्रघात छ, यो राष्ट्र विपरीत छ, यो हाम्रो राष्ट्रिय स्वाधीनता र राष्ट्रिय हाम्रो पहिचान मेटाउने किसिमको यो एउटा सन्धि छ जुन एमसीसी सम्झौता। यो सम्झौता लागू भएको कुन चाहिँ देशमा चाहिँ समृद्धि र विकास भएको छ? अहिलेसम्म कुनै पनि देशमा हामीले समृद्धि र विकास भएको देखेका छैनौँ र हाम्रो देश नेपालमा पनि यो समृद्धि र विकास हुनका लागि यो एमसीसी सम्झौता ल्याएको होइन भनेर हामीले पटक पटक चाहिँ हामीले ठोकुवा गर्दा पनि यी राष्ट्रका यी देशद्रोहीहरू, यी राष्ट्रका राष्ट्रलाई चुसेर जनताको खुन पसिनालाई चुसेर खाने यी जति पनि दलालहरू छन् यिनीहरू चाहिँ यो एमसीसी पारित गर्नुपर्छ भनेर लागि परेका छन्। अस्तिको दिनमा टेबल पनि गरिसके, तर 12 गते भोलि जुन एउटा।